अस्ति हामी आउँदाखेरि यो खोला यस्तो धमिलो थियो, अहिले त निलो छ। यो खोला देख्न सक्नुहुनेछ। आम्मा मायाले हिँड्नुपर्छ यार, यहाँ धन्न अगाडि परेछु यार। यो फेरि अगाडि मसँग चाहिँ काट्छु मार्छु 5 रुपियाँ निकाल भन्दा पनि छैन, ढाँट्ने कुरो आउँदैन।
यो चाहिँ के हो? यो क्यामेरै हो,
यो क्यामेरा नै हो नि, आउनुभयो नि होइन?
कति सानो हो नि।
सानो क्यामेरा नि। Hello guys, good morning and welcome back to my new video. फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ नयाँ भिडियोको साथमा है। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म चाहिँ एकदम सन्चै छु। अनि आज बिहानै तातो पानीको साथमा भ्लग स्टार्ट भइसकेको छ ताप्लेजुङबाट। फाइनली आज चाहिँ म ताप्लेजुङबाट पाँचथर इलाम झापासम्मको यात्रामा छु है। आज आउँछ भ्लग ताप्लेजुङ इलाम पाँचथर झापासम्मको यात्राको। सो भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। सो के कस्तो हुन्छ हाम्रो यात्रा। यहाँदेखि म फिदिमसम्म एक्लै हुन्छु, त्यहाँदेखि ब्रोदर एकजना छ, तेन्जिङ ब्रोदर, दुईजना हुन्छौँ। त्यहाँबाट मस्तसँगले जानेछौँ। अहिले लगभग लगभग 6:20 जाँदैछ। पानी पिउँदैछु। अब यो पानी पिइसकिने बित्तिकै म यहाँबाट जान्छु है गाइज। Let's see. ल गाइज, फाइनली ताप्लेजुङ बजारबाट चाहिँ लाग्यो है अब झापासम्म। आज नोइज अलिक धेरै आउन सक्छ माइकको। सुरुमा मैले पेट्रोल हाल्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ मेरो यात्रा एकदमै सर्ट हुन्छ। मैले तातो पानी बाहेक आज केही पनि खाएको छैन गाइज होइन। अब यहाँनिर म एक फुल बनाउँछु पेट्रोल। 2000को हालिदिनुहोस् त। क्युआर गरिदिन्छु ल म। ओके गाइज, फाइनली अब चाहिँ मेरो स्टार्ट भइसकेको छ यात्रा। अहिले चाहिँ ठ्याक्कै म हेलिप्याड छेउमा पुगिसकेको छु। सोलो एक्लै छु म फिदिमसम्म गाइज है। आजको यात्रा के कस्तो हुन्छ, मौसम सेतो सेतो भइरहेछ, देख्न सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै हेलिप्याड गेटको अलिकति मासतिर छु गाइज है। भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। ओके गाइज, फाइनली मेरो यात्रा सुरु भइसकेको छ। अहिले चाहिँ म ग्रिन पिच पुगिसकेको छु। आज मेरो भ्लगको नोइज अलिकति खतम आउँछ होला, किन भन्दा मैले माइक एड गरेको छुइनँ मेरो गोप्रोमा। सो ठिकै छ, राम्रो साउन्ड आयो यदि भने म यत्तिकै भ्लग अपलोड गर्नेछु भने, साउन्ड चाहिँ राम्रो आएन भने मैले रिकभर गर्नेछु है। माइकलाई चाहिँ म फेरि रेकर्ड गर्नेछु गाइज। आजको भ्लग दामी हुनेवाला छ। सोलो राइड हो नि त हो, फिदिमसम्म त एट मजा हुन्छ सोलो राइड भने दामी हुन्छ गाइज होइन, यस्तो हुन्छ। सो this is Taplejung, चिसो चिसो छ ताप्लेजुङ। फिदिमतिर चाहिँ एकदमै धेरै गर्मी छ अरे भन्ने सुनिरहेको छु। ठिक छ, अब म खाजा चाहिँ होइन टक्कसँगले फिदिम पुगेपछि मात्रै खानेछु है। तेन्जिङ ब्रदर छ, तेन्जिङलाई खाजा चाहिँ डेन्जर बनाउनु लगाइराखेँ भनेको छु होइन। अनि बिर्तामोडमा विशेष काम छ, त्यो काम म आजै भ्याउने गरी पुग्दैछु भनेर नभन्नु होला। सो आज भ्याएन भने भोलि गर्ने हो। Let's go. यहाँ चाहिँ बनाउँदै रहेछ, यो बाटो एकदम खतमै थियो, बनाउनु पर्ने थियो, सो बनाउँदै रहेछ। This is Lengba है, टक्क लेङ्बा लगभग पुगिसक्यो। यहाँनिर चाहिँ लास्टै बिग्रेको थियो, त्यो बनाउनु पर्ने थियो, बनाएछन्, बनाउँदै रहेछन्। सो दामी छ ल। अनि अब आजको यात्रा त अब अहिले त एक्लै छु, भोकको त मलाई फिदिम नपुगी लाग्छ जस्तो लागिरहेछ। ओके let's see, जहाँ भोक लाग्छ म त्यहाँ खाजा चाहिँ खाने नै हो। यो मैले हरेकचोटि चाहिँ यो बिग्रेको बाटो हे, यो चाहिँ बन्नुपर्छ बनाउनुपर्छ भनेर मैले भ्लगमा लगाइरहेको थिएँ। फाइनली गाइज हुँदै रहेछ, अब चाहिँ यो बन्छ जस्तो छ है। तर खै यो मजाले सोधेर गर्नुपर्ने, तिमीन्छ नि हो, नेपालको काम त हो, गर्न चाहिँ खोजिरहेको रहेछ। सायद आज भोलितिर कहिले गर्छ होला सायद यहाँनिर पिच। यो खै के भन्ने र हो साथीहरू।
सो जे होस् बन्न चाहिँ बन्छ जस्तो छ है, अब चाहिँ आश लाग्यो है। यो थोरै बाटोले गर्दा कति ल्याङ नराम्रो हुने के, मजै नआउने। ल गाइज फाइनली अहिले चाहिँ भने यो काबेलीको पुलमा म आइसकेको छु गाइज, देख्न सक्नुहुनेछ। टक्कसँगले यहाँनिर पुगेको छु। थोरै विश्राम लिइरहेको छु। यो माथिको पुल पुरानो, त्यो चाहिँ अब भत्काउन लाग्यो होला सायद, त्यहाँनिर बन्द गरिरहेको थियो। अनि बाइक छ यहाँनिर। सो झोला चाहिँ मेरो हल्का यहाँनिर पछाडि छ। अस्ति हामी आउँदाखेरि यो खोला यस्तो धमिलो थियो, अहिले त निलो छ यो खोला, देख्न सक्नुहुनेछ है, काबेली खोला। पुरानो पुल हो नि त हो, यो पुरानो पुल हो, बेली ब्रिज पुल। सो गाइज let's see होइन, अब भ्लग यात्रा राम्रो हुँदैछ होइन, के कस्तो हुन्छ हेर्दै रहनु होला है। काबेली बजार है, टक्क पाँचथर काबेली बजार, पाँचथरतिर यात्रा सुरु भइसक्यो। अब यो काबेली बजारदेखि घुम्ती सिंगापुर बजार आउँछ, अनि आउँछ भालुचोक, अनि आउँछ तपाईँको के गणेश चोक है। ओके गाइस, यात्रा हुँदैछ मेरो, सोलो राइड हुँदैछ। भालुचोक बजार आइपुगेँ है म चाहिँ। ल भालुचोक अनि बजार है यो चाहिँ। अब यहाँ मलाई अलिक भोक लाग्यो, म खाजा खान्छु क्या यहाँ चाहिँ। टक्क यहाँ परतिर के छ, के खाजा पाउँछ त्यही खाजा खान्छु र म जान्छु। ओके अब ओके यहाँनिर खाजा पाइन्छ होला सायद। खाजा पाइन्छ? के खाजा पाइन्छ? पुरी सब्जी एक ठाउँ दिनुहोस् न ल। ल ल यो भालुचोकमा खाजा साजा खाइयो। अब फेरि मेरो राइड सुरु हुन्छ यहाँदेखि। ओके यहाँदेखि चाहिँ सिधै जान्छ मेची राजमार्ग। यो गाडी गएकैतिर जानुपर्ने हुन्छ। खाजा चाहिँ मैले खाइदिएको, कस्तो भोक लाग्यो जस्तो भयो कि, सो त्यही भएर मैले खाजा खाइदिएँ। अब हेरौँ यात्रा के कस्तो हुन्छ, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। आनन्दको यात्रा छ गाइज है। तेन्जिङ ब्रदर फिल्ममा छ, उसँग जाने हो फिल्मबाट। म गोपेटार पुग्न आँटेको छु ल। गोपेटार यो चाहिँ हिलियाङ दरबार भन्ने ठाउँमा पुगेँ म। यहाँ थोरै समय रेस्ट लिन्छु। मैले खाजा खाएको त उहीँ मुनतिर हो। सो गाइज यो हो लिम्बुवानका अन्तिम राजा हिलियाङ योङहाङ दरबार जाने ठाउँ है। ल देख्न सक्नुहुनेछ, लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार भनेको छ। दामी छ गाइज यहाँनिर। ओहो ऊ माथि हिलिहाङ योङहाङको उयो पनि छ, कुम्भकर्णको छ। अनि यो चाहिँ सिलाम साकमाको चाहिँ लोगो छ। अनि welcome गरिरहेछ लेडिज एन्ड जेन्ट्सले। सो गाइज यो भित्रको भ्लग मैले अलरेडी लगाइसकेको छु, हजुरहरूलाई के कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। ल यो हो हिलिहाङ दरबार है जाने बाटो। अब यो बाटो चाहिँ अलिक राम्रो बन्दैछ। अब यो अफरोड कुद्नुपर्छ नि यहाँ त, यस्तो धुलो छ कि आम्मामा, मायाले हिँड्नुपर्छ यार। यहाँ धन्न अगाडि परेछु यार। आम्मामा धुलो त लास्टै छ नि त हो गाइज। यो फेरि अगाडि क्या खुट्टामा सबै हान्यो नि हो। कस्तो अप्ठ्यारो बाटो छ यार, माकुरी बन्दैन, के गर्नु गाह्रो छ।
गाडीमा दामी तरिकाले कुदाउनु पर्ने हुन्छ। ए यता धेरै धुलो रहेछ, कम धुलो भएकोतिर हिँड्ने हो नि त। आम्मामा, हेडिङ धुलो उडाउँदै आएको पर एउटा तेन्जिङ ब्रदरलाई अब म खोज्दै जाँदैछु। उसले लोकेसन दिएअनुसार यताबाट। आम्मा, यो प्लाइ बोकाइ के हो? सब्जीदेखि दाहिने मोड, दाहिने मोड भएपछि दुईवटा तिनवटा घर अगाडि भन्यो मलाई। खै एक दुईवटा घर त म कटिसकेँ, बाइक पनि देख्दिनँ साथीको। दुई तिनवटा घर अगाडि भने यार म त निकै घर अगाडि छिरिसकेँ। कहाँ हो, फोन गर्नु पर्यो। सो गाइज फाइनली अहिले चाहिँ भने म फिदिममा आइसकेको छु। अब हामी खानासाना यहीँ खान्छौँ अनि यहाँबाट चाहिँ हामी लाग्छौँ बिर्तामोडतिर, इलाम बिर्तामोड। बाइक ऊ यहाँ तल राखिएको छ, तेन्जिङ ब्रदर यहाँनिर छ। के अरे त्यो हेलमेट बोक्ने नि? ओके, यो हेलमेट गोप्रो छ यहाँनिर।
यहीँ राखिदिन्छु है म।
सो अब हामी सिधै खाना खान्छौँ, त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ गाइस। हेलो, ए यहाँ निमा ढिलो गर्छ हौ निमा। ल गाइज फाइनली खाना खाइसक्यो फिदिममा। अनि यहाँ हामी बसिरहेछौँ। यहाँनिर खानाको थालहरू त्यतिकै छ। तेन्जिङले खाना खाइसक्यो, कस्तो बिच्क्यो होइन, बिच्किन्छ तेन्जिङ, बिच्किँदैन।
राम्रो राम्रो बिच होइन तेन्जिङ भाइ। ल होइन, तर हाम्रो केटो।
यस्तै होइन नगर्नु न यार, माझ अलिक तल फालिदिन्छु
पक न यहाँ। ल हामी चाहिँ यो फिदिमभन्दा अलिकति माथि रमिते डाँडामा पुग्यौँ। यहाँ अब हामी कफी पिउँछौँ। खाना चाहिँ भर्खर खाएको, तर पनि रिल्याक्स चिलमा होइन, कफी पनि पिउन भनेर यहाँनिर बसिरहेको छौँ। फिदिम बजार दामी देखिरहेछ, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। फिदिम कफ गर्दैछ तेन्जिङ, यहाँ कफी खाँदैछौँ हामी। यो रमाइलो डाँडा छ, आमा दामी छ ठाउँ नै। अब हामी केही समयपछि राँके, राँकेदेखि इलाम, इलामदेखि झापा, बल्ल कन्याम हुँदै आज रात पराउने जस्तो छु मैले। बिस्तारो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ है, बाइकमा हिँड्दै बिस्तारो। ल गाइज फाइनली कफी आएको छ। ल कफी उठाउ न, this is coffee है गाइज।
ब्राइटनेस मिलाउनु पर्यो।
मिठो छ, मिठो छ कफी है। तेन्जिङ घडीको कोट्याउँदैछ, आफू चाहिँ कफी खाने हो।
ए मैले मिलाइहालेँ नि, यस्तो
यो चाहिँ पौवा भन्ज्याङमा पुगेको अवस्था। यहाँनिर थोरै हामी बाइक बिसाएर बसिरहेछौँ, देख्न सक्नुहुनेछ। आज अलिक खुल्ला रहेछ पौवा भन्ज्याङ, नत्र भए अलिक यहाँ चाहिँ कुहिरोहरू हुन्थ्यो। तेन्जिङ ब्रदरले राइड गरिरहेछ आज चाहिँ। यो के मल निकालेको हो कि क्या हो? ठिक छ यात्रा। राँके पुग्न आँट्यो, बाटो राम्रै छ, बाटो राम्रै छ, बिचबिचमा बिग्रिरहेछ, मौसमले राम्रो हामीलाई साथ दिइरहेछ। अब यो एउटा फेरो छ, यो पर गहिरोमा छिरेर अनि फेरि यस्तो घुम्ने ठाउँ छ है। के अरे? ए अनि यस्तो पोच क्या यस्तो, अनि यसरी सनननन जाँदैछौँ हामी चाहिँ। अनि अलिअलि गाडीहरू आउँदैछ ताप्लेजुङतिर। राँके मैले भ्लगमा धेरैचोटि देखाइसकेको छु है, धेरैचोटि र धेरै ओपरै धेरै मैले राँकेको भ्लग गरिसकेको छु र देखाइसकेको छु गाइज होइन। आज पनि म तपाईँहरूलाई देखाउँदैछु, ए देख्न सक्नुहुनेछ राँके, this is Ranke Basuwa. Okay, हामी अहिले यो बागखोरमा पुगेको छौँ, इलाम बागखोर भन्ने ठाउँमा। बाइक ऊ यहाँनिर बिसाएर हामी चाहिँ यहाँनिर यसो विश्राम गरिरहेछौँ। This is Bagkhor है, दामी छ। आमा आजको भ्यू चाहिँ दामी छ नि त, एकदम खतरा छ आजको भ्यू।
दामी छ है आजको भ्यू। सो हामी चाहिँ अहिले ठ्याक्कै यो पुवाखोला बजारमा पुग्यौँ। अनि यहाँ चाहिँ हामीले बाइकको त्यो ब्रेक चाहिँ अलिक धेरै हिटिङ भएर त्यो ब्रेक जिरो भयो। सो हामीले सेलाउनको लागि भनेर यहाँ विश्राम लिइरहेछौँ। देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो ठ्याक्कै पुवाखोला बजार है। अनि हाम्रो बाइक चाहिँ यहाँनिर राखेका छौँ। अब हामी केही समयपछि इलाम बजार पुग्छौँ, त्यसपछि कन्याम पुग्छौँ। कन्याम पुगेपछि त हामी झापा अवश्य पुग्नेछौँ है। यहाँनिर छ टक्क। ल गाइज, यो हो इलाम बजार, देख्न सक्नुहुनेछ। आज हामी इलाम बजारभित्रबाट जाँदैछौँ है। इलाम बजार त जानु पर्दैन, तर पनि आज हामी इलाम बजार हुँदै हुँदै झापा जाँदैछौँ। सानो बजार, सानो बाटो छ यहाँनिर, एकदम सानो बाटो छ, तर पनि सुन्दर दामी ब्युटिफुल इलाम सदरमुकाम है। यो चाहिँ इलामको सदरमुकाम गाइज। इलामको मुटु ठाउँमा पुग्यो। अब यहाँ मेन चोक छ यहाँनिर, इलामको मेन चोक बजार देखाइदिउँ न त। व्यस्त छ इलाम बजार, इलाम बजार बहुत व्यस्त छ यहाँनिर। यो चाहिँ मेन बजार। अब यहाँ एक फन्को मारेर जानुपर्ने हुन्छ, हामी एक चक्कर मारेर जानुपर्ने हुन्छ इलाम बजार। ल गाइज, हामी चाहिँ यहाँनिर इलाम बजारमा पुग्यौँ अनि यहाँ एकछिन बसेका छौँ। आज हामी इलामभित्रबाट छिर्यौँ होइन। यो बाटो आउन चाहिँ पर्दैन, हामी झापा जाँदाखेरि उताबाटै जान्छौँ। सो आज चाहिँ बजारभित्र छिर्यौँ। अब हामी चिसो चिसो खान्छौँ, गर्मी रहेछ इलाम बजार। सो हामी चिसो खान्छौँ अनि त्यसपछि जान्छौँ। तेन्जिङ ब्रदर यहाँ कस्तो मजाले बसिरहेछ। गलीहरू साथी अलिक धेरै पेलाइ भयो जस्तो छ, साथीको गोरु जोताइ धेरै भयो जस्तो छ। भनेको काममा,
मुख सम्हालेर बोल्नु
काममा मात्र गाइज, काममा होइन।
भनेर थर्काउन आउँछ मलाई।
अब हामी एक्सट्रिम खान्छौँ, एक्सट्रिम खाउँ, एक्सट्रिम खान्छौँ अनि जान्छौँ। यहाँनिर चाहिँ एकदम बिजी रहेछ क्या इलाम बजार, गाडी नै गाडी, पार्किङ त नपाउँदो रहेछ यहाँनिर। पार्किङ नपाएर दिमाग खराब भइरहेछ। तर हामीले यहाँ पार्किङ गरिसकेको छौँ बाइक। ल हामी चाहिँ यहाँनिर टक्क स्ट्रिम खाँदैछौँ इलाममा। अब आज एकदम आनन्द तरिकाले हाम्रो यात्रा छ, बस्दै बस्दै खाँदै खाँदै हिँडिरहेछौँ। बेलुका बेलुकातिर पुग्छौँ हामी झापा। फाइनल्ली कन्याम आइपुगेँ है म चाहिँ है। मस्त खुल्ला छ आज चाहिँ कन्याम, देख्न सक्नुहुनेछ होइन। ए खुल्ला छ कन्याम। सो अब म एकछिन थकै मार्छु, लास्टै थाकेँ नि त म, अलिक पछाडि बसेको। यहाँदेखि त नसकिँदो रहेछ चढ्नु, यहाँदेखि चढेर जानुपर्ने हुन्छ। इलामको भ्यू म तपाईँहरूलाई देखाउनेवाला छु है। अब इलाम कन्याम, ए यतापट्टि यहाँ बस्ने ठाउँ छ, उहाँ पराउँदी फोटो खिच्ने ठाउँहरू छ है। अब म थोरै समय यहाँनिर आएँ, गलेँ नि त। एक दुईवटा फोटोहरू पनि खिच्दैछौँ हामी यहाँनिर, त्यही भएर हामी यहाँ एकछिन होल्ड भइराखेका छौँ है। यो माथि चाहिँ जाँदैनौँ हामी, यो उकालो चढ्नु गाह्रो हुन्छ। अम्मामा कस्तो रन्केर गाडी आउँदैछ, ए आम्बो।
खतरा यो मुजी भित्तामा ठोक्यो भने त कोही बाँच्दैन होला।
ल अब हामी पारिपट्टि जान्छौँ। आज त्यस्तो धेरै मान्छे छैन, नत्र यस्तो प्याक भयङ्कर खतरा प्याक हुन्थ्यो होइन। सो त्यस्तो धेरै प्याक भएको छैन। यताबाट देखिने सिन है गाइस। ल बसाइ लगभग लगभग यहाँनिर आधी घन्टा 20 मिनट जस्तो भयो। अब हाम्रो यात्रा फेरि निरन्तर झापा नपुगी हाम्रो यात्रा स्टप हुनेवाला छैन होइन। सो अब यहाँ तेन्जिङको अलिकति सर्ट क्लिप्स हान्नुपर्ने अरे। अनि यहाँनिर म चाहिँ अब क्यामेराम्यान भएपछि त्यही हो, धेरै लिँदिनँ म क्यामेराम्यानको, त्यही 100-150 रुपियाँ लिन्छु साथीभाइहरूलाई क्यामेरा गरिदिएको। अनि यहाँनिर चाहिँ यस्तो घोडाहरू पनि छ है गाइज है। के खिच्नुपर्ने अरे?
चाबी चाहिँ खोइ बाइकको भनेको क्या यहाँबाट खिच्नु न जानु।
ए होइन, तिमीले मुख चाहिँ जहिले छोड्नुपर्छ। तिमी जस्तो मान्छेले जहिले मुख छोड्न राम्रो हो कि होइन?
तपाईँले भ्लग गर्दा मात्रै अहिले चिप्लेर निस्केको, अहिलेसम्म मैले फेरि यत्रो वर्ष भयो होइन। छिटो खिच्नु न, खोइ ल्याउनु त
भ्लगमा यो भिडियो अब यहाँ सिकाउँदै हुनुहुन्छ मलाई।
हो यो 3x मा त्यो यहाँ नजिक आउँदा यसो जुम आउँछ
पिलिक पिलिक गर्छ नि फेरि हो।
हो र के यतिमै खिच्दै हुन्छ त? नचढौँ होला ल हजुर,
नचढ,
नचढौँ होला हौ, फोटो अहिले राख्दा ढिलो भयो।
ढिलो भयो, ढिलो भयो। ल
भोलि आउँदा ल
ल हामी चाहिँ फाइनली इलाम कन्यामबाट लागेको अवस्थामा
निकाल्नु न।
छैन पैसा।
होइन यार
पार्किङ चार्ज 15 रुपियाँ, पैसा ल्याऊ।
समात्नु ल।
मसँग चाहिँ काट्छु मार्छु 5 रुपियाँ निकाल भन्दा पनि छैन। रियल्ली कुरा हो, ढाँट्ने कुरो आउँदैन।
यो चाहिँ के हो? यो क्यामेरै हो?
यो क्यामेरा नै हो नि, आउनुभयो नि होइन?
कति सानो हो नि,
सानो क्यामेरा नि, दम ठुलो छ, तर दम ठुलो छ।
महँगो पर्छ अरे नि त यसलाई।
यसलाई खासै महँगो पर्दैन, अलिअलि मात्रै हो, 15 रुपियाँ। हजुर यसलाई त्यही 70-80 हजार पर्छ।
कति चाहिँ भन्दै थियो
चान्स छैन, 10 रुपियाँले हुन्छ, 5 रुपियाँ पनि छैन यार।
यो टिकट राख्नु त म फिर्ता दिन्छु नि तपाईँलाई।
हो
ल हामी चाहिँ यो कन्याम लेखेको ठाउँमा छौँ फाइनल्ली भन्नुपर्दा। अब यहाँनिर सर्टकटमा पनि जानेछौँ अनि यहाँनिर हल्का घुम्ने पनि। ए के हो यो? डस्टबिन पो रहेछ यो त, टोइलेट होला भनेको त झुकिहाल्यो नि हामी त। अनि यहाँनिर कन्याम गाइज, कन्याम लेखेको सानो देखिरहेछ वेट एङ्गलमा खिच्दा चाहिँ। यी मान्छे आज चाहिँ खासै छैन है। ल फाइनली हामी चाहिँ जोर क्लास पुगेको छौँ। यहाँनिर दुईवटा क्लास छ। ए माकाडक्स निकै गाह्रो भयो। अब यहाँ तेन्जिङले खाजा खाउँ भन्दैछ, मलाई चाहिँ त्यति धेरै भोक चाहिँ लागेको छैन। तेन्जिङलाई भोक लाग्यो अरे, बाइक यहाँ बिसाइरहेको छौँ। सो अब हामी खाजासाजा खान्छौँ र सिधै बिर्तामोड पुग्छौँ। अब यहाँदेखि त्यही लगभग 25 किलोमिटर जस्तो हुनसक्छ। यही हो जोर क्लास चाहिँ है। यो जोर क्लासदेखि यता इलाम उता झापा है। ल यहाँ खाजासाजा खाँदा खाँदै हाम्रो चाहिँ रात परिसकेको छ। यहाँ समय गइसकेको अवस्था देख्न सक्नुहुनेछ, रातो रातो देखिरहेछ। अब हामी नन स्टप बिर्तामोड पुग्छौँ। बिर्तामोड पुगेपछि ट्याक्कसँगले रुम पुग्ने हो, बस्ने हो, त्यस्तो छ। यहाँनिर बस्यौँ हामी चाहिँ।
510।
सो गाइस के छ कसो छ, अब हामी झापाको तातो तातो मौसममा पुगिसकेको छौँ। यहाँ चाहिँ ठिक्क रहेछ है, त्यस्तो जाडो पनि होइन, त्यस्तो तातो पनि होइन, दामी रहेछ ठाउँ। ल रातो पो देखिँदो रहेछ त हौ। ल गाइस फाइनली हामी चाहिँ टक्कसँगले रुमतिर आइसक्यो। आजको भ्लग पनि लगभग इन्ड हुने बेला भइसक्यो। भ्लग कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। जे होस् हामीलाई रमाइलो भयो, मजा आयो, यात्रा एकदम राम्रै भयो, बिस्तारै बिस्तारै आयो। बिहान 7 बज्नु 15 मिनट 6:45 बजी हिँडेको मान्छे अहिले ठ्याक्कै 8 बजी आइपुगे बिर्तामोड। अब सिके नाच खै थाहा त।
एमा यस्तो दह्रो हान्दा त कहाँ हुन्छ त अनि, जिम गरेर बनाएको ज्यान हो नि मा।
खै
ए बौला भन्छ यार मान्छेले अहिले।
ल गाइज है, ओके, भोलिको भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.